केटा भनेर लङ्गौटी लगाएर कपाल सपाल काटेर म 1-2 कक्षासम्म पढ्दासम्म मलाई केटी हो भनेर चिन्दैन थियो। अब घरमा त सानी सानी भन्थे, त्यही भन्छन् भने नामै त्यही राखिदिनु भयो कि सरहरूले। जस्तै थारू समुदायमा एकजना केटीहरू पढ्दैन थियो, मैले धेरै कुटाइ खाएँ पढ्न जान्थ्यो भनेर। पछि 5, 6, 7 अलिकति ठुलो हुँदै गएपछि जाने जा एक दिन फेरि घाँस काट, गाई हेर, सबै गर्दै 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 गर्यो।
ए।
त्यसपछि एसएलसी पास पनि रेगुलर गरेँ हेर्नुहोस् अम्मापुरमा, त्यहाँ 4सम्म, पछि रनियापुर 7सम्म। तर कहीँ स्टोप भएन, स्टोप भए भए झन् बिहाल छाडी जिन्दै बिग्रिजाने। मेरो ठुलो दाइ घर छुट्टी जानु हो यसले पढ्न लाग्छ भनेर।
ए।
अनि माइलो दाइले त्यतिखेर अलिअलि चल्लाको व्यापार गर्ने यताउता, कहिलेकाहीँ काफी साफी ल्याइदिने।
अँ, अँ,
घर 7-8 म पढ्दाखेरि घाँस काट्न जाने, अनि त्यो किताबहरू त्यो हुन्छ नि छिट्टुवा छिट्टुवा यस्तै तालो राख्ने, त्यही भित्र राख्ने, अनि उतै बारीमा पढ्ने भनेर उतै लुकाइ लुकाइ लग्थे।
अँ।
फेरि उहीँ लखेट्न गइजान्थे आमाहरू, यत्रो बेर के गर्नु लाग्ने भनेर
मकैबारी पनि पढ्नुहुन्थ्यो त्यसो भए?
मकै बारीमा पढ्नु जाने, उतै पढ्दा पनि सुखै नै।
अँ,
अनि कहिलेकाहीँ फेरि जाँदाखेरि किताब त लग्न लाछिने, ढिलो गर्छ यसले घाँस काट्न गएपछि भन्ने, अनि कहिले कसैको घर लुकाउने, त्यस्तै गरिन्थ्यो।
अँ।
जिन्दगी बहुत दौडमा फसिकन आउँथ्यो। अनि त्यसैबाट पुऱ्याइहाल्थ्यो कि कापी कलम। फिस त गुन्द्री चोरी चोरी आमाले बुन्दिया गुन्द्री त्यही कुटाइ खाइन्थ्यो। फेरि मासु लगाइदिने अनि फिस तिर्ने, त्यतिखेर फिस लाग्थ्यो।
ए।
गाह्रो थियो जिन्दगी, बहुत सङ्घर्ष गरेर। एसएलसी पास हुने बित्तिकै आँखा अस्पतालबाट जागिरको लागि अफर गए हेर्नुहोस्, बोलाउनै गए।
राख्थ्यो।
त्यही आँखा अस्पतालको एकजना कुइरेनी थिइन् आँखा अस्पतालमा, मलाई चिनिराख्ने रहेछ क्या, यो केटी राम्रो रहेछ, अनि यसलाई सहयोग गरेपछि यसले पछि अरूहरूलाई धेरैलाई सहयोग गर्छ भनेर भिसा सिसा मिलाइदिन् सबै।
अँ। ए।
पछि त एसएलसी पास भएपछि त कमाउने भएपछि त बहुत खुसी भए आमा बुवा। जापान गएँ, त्यसपछि जग्गा किनिदिएँ, सब गाउँको गाउँै चेन्ज गरिदिएको छु।
गयो।
पहिले पहिले प्रोट पढाइदिन्थेँ, अनि समूह बनाएको छु, अनि पढ्नुपर्छ पढाउनुपर्छ भनेर टाइम टाइम गइरहेको छु, सारा दाङभरि घुमिरहेको छु। कसैले गाडी भाडा दिन्छन्, कोही समूहले फ्रीमा बोलाउँछन्, जान्छु तालिम दिन्छु। यो सबै यो अनाथालय बनाउने हो। यो बच्चाहरू पढ्दै जान्छन् अनि अरू आउँदै जान्छन्, यो सबै संस्थालाई दिने हो। पहिले त एउटा जापानिज बाजे थिए कि भन्ने बाजे थिए होइन, बितिगए बिचरा, 10 वर्ष सहयोग गरेँ, पोहोर साल बिते फेरि।
अँ, अँ, अँ,
त्यही भएर यो वर्ष अलि सर्टेज छ पैसाको।
अँ,
अनि व्यक्तिगत साथीहरू दिएका छन् एक दुईजना, एक दुईजना फाटफुट यस्तै खोजीमा। सानैदेखि म पनि धेरै सङ्घर्ष गरेर पढेँ हेर्नुहोस्।
अँ,
यति सङ्घर्ष नगरे भए म यो स्थानमा आउने थिएन, किनभने मेरो दिदीहरू दाईहरू कोही पढ्न सकेनन्, लगायत मेरो गाउँमै कोही पनि पढेका थिएनन् पहिले।
अँ, अँ।
तर अहिले धेरैलाई पढ्नुपर्छ लेख्नुपर्छ, समस्या भएलाई मैले सबैलाई सहयोग गरेको छु। अमेरिकाको महिलाहरूले you are the super hit powerful women भन्छन्। अमेरिकाको मेरो मल्टी भिसा छ 5 वर्षको, अझै 1 वर्षको छ।
ए। ए।
अनि मलाई केही रोकटोक गर्दैन। अनि उनले के भन्छ, त जस्तै अरू नेपाली भए भए हामी धेरैलाई फ्री भिसा दिन्थ्यौँ भन्छन्, यति राम्रो मान्छन्, त्यही भएर खुसी छु।